नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
माओवादी केन्द्रबाट अहिले तपाईँले अलग भएर प्रचण्ड एमालेमा एकता गरेर गइरहँदा तपाईँ चाहिँ फेरि जनयुद्धकालीन पार्टीलाई बिउत्याउँछु भनेर त्यसको नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। प्रचण्ड एमालेमा जाँदा तपाईँलाई चाहिँ त्यो ठाउँमा प्रवेश हुन के कुराले रोक्यो? किन तपाईँ त्यहाँतिर प्रवेश हुन सक्नु भएन?
धन्यवाद प्रश्नको लागि। मुख्य कुरा पार्टी एकता कुनै पनि निश्चित विधि विधान र आफ्ना धरातलहरू बिर्सिएर गरिँदैन। माओवादीको धरातल भनेको हिजोको 10 वर्ष जनयुद्ध, त्यस पछाडि सङ्क्रमणकालमा जुन उतार चढावहरू आए, यो यसको धरातल हो। र यसको धरातल अर्को पनि के हो भन्दा त्यही माओवादी केन्द्रबाट अथवा त्यही एकीकृत माओवादीबाट कैयौँ विचारहरूमा विमति राखेर बाहिर बसेका पार्टीहरू, त्यो पनि एउटा धरातल हो। यो ब्याकग्राउन्ड यो हो। यो सब चिजलाई तिलाञ्जली र बलिदान दिएर र आत्मसमर्पणको ढङ्गमा पार्टी एकता हुँदैन भन्ने हाम्रो चाहिँ प्रमुख बुझाइ हो र विशेष भएको नै यो अहिले हामी छुट्टिनुको कारण पनि यही हो। प्रचण्डजीहरूले आत्मसमर्पण गर्नुभयो, एमालेसँग आफ्ना विचारहरू, आफ्ना विरासतहरूलाई सबै कुरालाई छोडेर एकता गर्नुभयो। त्यो एकताले कालान्तरमा माओवाद मान्नेहरूलाई, हिजोदेखिका जनयुद्धका क्याडरहरूलाई माओवादीमा आस्था राखेर देशले जुन छलाङ मार्यो त्यसमा चाहिँ धेरै ठुलो ठेस लागेको छ र यो दीर्घकालीन रूपमा जाँदैन भन्ने हाम्रो ठहर हो। त्यस कारणले हामीले माओवादी पार्टीलाई जनयुद्ध पार्टीकालीन पार्टी नै जुन नाम सहितको हामीले स्थापना गऱ्यौँ, यसमा धेरै ठुलो अर्थ छ र हामीले चाहिँ हिजोको विरासत सकिएको छैन, हामी त्यही मुमबाट चाहिँ फेरि अगाडि बढ्न चाहेका छौँ भन्ने कुरा हो।
तपाईँले भनिरहँदा प्रचण्डले हिजोको विरासत सबै बिर्सिए, त्यसलाई चाहिँ एक ठाउँमा राखेर अहिले एमालेमा गए भने तपाईँले भनिरहँदा ती कुरालाई महाधिवेशनमा लिएर जनयुद्ध शब्द अनि माओवाद महाधिवेशनसम्म लैजाने भनेर त अहिलेको चाहिँ नवगठित नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि त त्यो कुरा चाहिँ समावेश भएको छ त। त्यो पछि महाधिवेशनसम्म गएरसम्म पनि जान सक्थ्यो। तपाईँले सबै कुरालाई छोड्यो भन्न मिल्छ र भने?
होइन, ठिक छ, तपाईँले भन्नुभएको कुरा एकदम प्रश्न एकदम जायज छ। हामीले बिचमा पनि महाधिवेशनमा गएर हल गर्नुपर्छ भनेर ठुलो बहस भनेको हो। तर के छ भन्दा कुनै पनि कुरा, कुनै पनि पार्टी कसरी अगाडि बढिरहेको छ भन्दाखेरि त्यसले भनिरहेको, अभिव्यक्त गरिरहेको विषय र व्यवहारमा तालमेल छ कि छैन भन्ने कुरा छ। हिजो असोज 17 गते पार्टीमा दुईटा पार्टी एक ठाउँमा उभिन्छौँ भनेर घोषणा गरिसकेपछि बिचमा 7-8 महिनाको तिग्दम हेर्नुहोस्, यो समस्या हेर्नुहोस्, एमाले माओवादी केन्द्रलाई र माओवादीलाई हेर्ने दृष्टिकोणका अभिव्यक्तिहरू हेर्नुहोस्, होइन, यो कहीँ तालमेल छैन। र अहिले के हो भने जति सुक्दै महाधिवेशनमा गएर हल गर्ने भन्ने विषय भने पनि यहाँ चाहिँ के भित्री आन्तरिक चाहिँ के उनीहरूको सेटिङ भएको छ भन्दा प्रचण्डजीहरू र ओलीजीहरूले यो महाधिवेशनमा गएर हल गर्नुहुन्न। अझ भित्री कुरा चाहिँ हामीले बुझाइको, हाम्रो बुझाइको कुरा के हो भने प्रचण्डजीहरूले सबै कुरा जनयुद्ध, माओवाद र क्रान्तिका सबै कुराहरूलाई छोडेर महाधिवेशनभित्र कुनै पनि मुद्दा नउठाउने विकल्पमा उहाँलाई प्रचण्डलाई अध्यक्ष बनाइन्छ कि भन्ने हाम्रो धारणा हो।
होइन, उहाँलाई अध्यक्ष तपाईँले त्यो भनिरहँदा उहाँले त त्यो कुरा जाने त त्यसमा त तपाईँको मात्रै विमति छैन नि। जो अहिले प्रचण्डका सारथीहरू छन् नि, पछाडि जो जति गएका छन् उनीहरूले पनि यो विषयमा ठुलो बहस गरेका थिए। विभिन्न अब सबै चाहिँ त्यसमा चाहिँ जो नीति निर्माण गर्ने कार्यमा छन्, जो विधान बनाउने कुरा छ होइन, त्यो कुरामा उनीहरू पनि त्यहाँ सामेल छन्। कि सबैले चाहिँ यो सबै मुद्दा छोडेर जान सक्छन् त? कि अहिले जो यो बिचमा चाहिँ जे जसरी आएको थियो त्यो कुरा त नहोला नि, होइन र भने?
ठिक हो। खास के हो भने अहिले माओवादी केन्द्र कहीँ न कहीँ हराएको जस्तो, माओवादीका मुद्दाहरू हराएर सबै थकित जस्तो, सबै साथीहरू त्यहाँ जानुभएका जो एउटा टिम छ त्यहाँ चाहिँ तपाईँले चाहिँ सबै चाहिँ अहिले क्रान्तिका चाहिँ तपाईँको विरासत बोक्नेमा कोही पनि तयार हुनुहुन्न। हेर्नुहोस्, खास भन्ने हो भने जति सक्दो छिटो एकता गरौँ र जति सक्दो छिटो माओवादीका मुद्दाहरू बरु चाहिँ छोडेर जाउँ र एमालेको ठुलो भासमा गएर भाँसियौँ र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ एउटा चाहिँ संसदीय व्यवस्थाको अभ्यास गरौँ, बरु त्यही नै ठिक हुन्छ भन्ने पक्षमा देखिन्छ। सबै प्राय धेरै धेरै क्याडरहरूको, धेरै नेताहरूको त्यो देखिन्छ। हेर्नुहोस् है त, अर्को कुरा म भन्छु,
होइन, तपाईँलाई म यसमा रोक्न चाहेँ कि तपाईँले संसदीय व्यवस्था त माओवादीले आफैले नै स्वीकारिसकेका व्यवस्था होइन र भने ऊ त संसदीय व्यवस्थामा आएर प्रचण्ड चाहिँ दुई दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो हैन, अनि सबैले संसदीय व्यवस्था त स्वीकारिसके होइन र भने अहिले संसदीय व्यवस्था नै स्वीकार्ने एमालेमा जानु पर्ने अवस्था त होइन र।
हो, होइन, ठिक छ, तपाईँले भन्नुभयो संसदीय व्यवस्थामा स्वीकार्नलाई एमालेमा जानु पर्यो भन्दा पनि माओवादी आफू कहीँ न कहीँबाट चाहिँ सेफ ल्यान्डिङ हुनको लागि एमालेमा जान खोज्या हो होइन।
त्यस्तो अप्ठ्यारो के थियो माओवादीलाई सेफ ल्यान्डिङ हुनको लागि?
माओवादीलाई कस्तो थियो भने, माओवादीको अप्ठ्यारो समस्या के थियो भने अहिले पछिल्लोचोटि चुनावले पनि देखायो, स्थानीय चुनावमा माओवादी केन्द्रलाई के चाहिँ तपाईँको चाहिँ समस्या पऱ्यो भने अबको चुनावमा चाहिँ म उठ्न सक्दिनँ भन्ने पऱ्यो। किन? यसको पछाडिको कारण हेर्नुहोस्। यसको पछाडिको कारण के हो भन्दा माओवादीको इन्स्टलमेन्टमा विभाजन हेर्नुहुन्छ भने तपाईँको 5-6 वटा पार्टीसम्म पनि बन्यो र अझै पनि दुईवटा ठुला घटक, दुईवटा क्रान्तिकारीका दुईवटा ठुला विरासत बोकेका घटकहरू बाहिर हुनुहुन्छ र माओवादीमा 10-12 वर्षमा एउटा फ्रस्ट्रेसन सुरु पनि भयो। यो के कारणले भन्दा यही विभाजनको कारणले, माओवादीभित्र भएका नेताहरूको वैमनस्यको कारणले र उहाँहरूलाई क्याडरहरूले विश्वास नगरेको कारणले हो। त्यसकारण उहाँहरू पतन हुनुभन्दा पहिला नै, उहाँहरूले पतन हुनुभन्दा पहिला नै कमसेकम एमालेसँग गएर चाहिँ आफू सेफ हुन खोज्नु भएको हेर्नुहोस् होइन। यदि माओवादी केन्द्रमा यो स्थिति बन्थेन भने उहाँहरू एकताको लागि रेडी हुने पनि होइन, यो पनि हो। फेरि उहाँहरूको कुरा हेर्नुहोस् त बडो दुवै तपाईँको चाहिँ चरित्रको कुरा छ। त्यस कारणले गर्दा यो कुरा के हो भने उहाँहरू आफूलाई चाहिँ तपाईँको संसदीय व्यवस्थामा सुरक्षित गर्नकै लागि मात्रै एकता हो, नत्र हो भने एकताको त विधि हुन्छ, निश्चित विधान हुन्छ, निश्चित विधि हुन्छ, निश्चित प्रक्रिया हुन्छ। एउटा ठुलो पार्टीमा टपदेखि तलसम्म कहीँ छलफल भएको देखिन्न। प्रचण्ड र ओलीको इन्ट्रेस्ट जहाँ म्याच भयो, इन्ट्रेस्ट म्याच हुँदाखेरि चाहिँ तपाईँको चाहिँ एकता हुने नत्र नहुने भन्ने कुरा हुन्छ। तपाईँ हेर्नुहोस् न, घटनाक्रमले के देखाउँछ भने प्रचण्डजी एमालेमा तलमाथि पर्न साथ होइन भन्नुहोस् न, एमालेका पङ्क्तिहरूले नेताहरूले चाहिँ ओली कमरेडले कहिलेकाहीँ चाहिँ तलमाथि पर्ने अभिव्यक्ति दिन साथ उहाँ चाहिँ कहिले उपेन्द्र यादवसँग एकता गर्छु भन्ने, कहिले बाबुरामसँग एकता गर्छु भन्ने, कहिले विप्लवसँग पनि एकता गर्छु भन्ने, भने यो मानसिकताबाट गुज्रिरहनु भएको छ। त्यो स्थिर मानसिकता भन्ने छैन उहाँको, स्थिर पोलिटिक्स भन्ने छैन। हेर्नुहोस् है त, सबभन्दा पहिला त उहाँले त यतातिर एकता गर्न चाहनु भएको थियो, यहाँ भएन, त्यस कारण उहाँ जानुभयो नि। हामीले के भन्यो भने मैले बाबुरामजीसँग पनि कुराकानी गरेर धेरै कुरा राखेँ उहाँलाई। अहिलेको आवश्यकता भनेको एमालेसँग एकता होइन, अहिलेको आवश्यकता भनेको तपाईँ, हामी र पछिल्लोचोटि चाहिँ नेपालमा चाहिँ अलिकति चाहिँ आन्दोलनको बाटो उठाउनु भएको मधेस आन्दोलन हो। कमसेकम उपेन्द्रजीहरू हामी पहिला एकता गरौँ, विप्लवजीहरू र वैद्यहरूसँग छलफल गरौँ र एकता गरौँ, यो टिम एकताको जरुरी हो भन्यौँ हामीले। बारम्बार अध्यक्षले चाहिँ हामीले कुरा राखेका हौँ। र अर्को कुरा के छ भने मुख्य कुरा चाहिँ माओवादीको विरासतै ढालेर चाहिँ हेर्नुहोस् तपाईँको सबै जालन, तर हामी चाहिँ जान सकेनौँ। प्रश्न यति कुरा हो, क्लियर कुरा हो यो कुरा।
अनि तपाईँले प्रचण्डलाई भित्रदेखि नै बुझ्नुभएको छ। तपाईँले अहिले भनिराख्नुभयो कि उपेन्द्र, बाबुराम, वैद्य अनि विप्लवसँग हामी एकता गरेर जाऊँ तपाईँले भनिरहँदा प्रचण्डले यो कुरालाई नकार्नुमा तपाईँले कसरी लिनुभएको छ? के कुराले उहाँलाई चाहिँ एमालेसँग एकता गर्न प्रेरित गर्यो?
यस्तो छ, सबभन्दा ठुलो कुरा कुनै पनि पार्टीले लिने विचार ठुलो कुरा हो। प्रचण्डजीहरू खास भन्ने हो भने वैद्यजीहरू र विप्लवजीहरूसँग एकता गर्न चाहनुहुन्थेन खास भन्ने हो भने, किन भन्दा उहाँहरूले त्यो क्रान्तिकारी विरासत छोडिसक्नु भएको छ होइन।
किन?
उहाँहरूले चाहिँ चुनवाङ बैठकदेखि नै 62-63को आन्दोलनदेखि नै उहाँले स्ट्राटेजिक रूपमा सुने, म त अहिले के भन्छु भने सुनियोजित रूपमा उहाँहरू चाहिँ संसदीय व्यवस्था अवलम्बन गर्नको लागि आउनु भएको रहेछ। उहाँहरूले जति नै चुनवाङ बैठकमा रोल्पामा 60 सालतिर चाहिँ जुन चाहिँ हामीले स्ट्राटेजिक तरिकाले चाहिँ नेपालमा काठमाडौँको भ्यालीमा अवतरण हुने हो र त्यसलाई क्रान्तिको चाहिँ तपाईँको रणनीतिक रूपमा चाहिँ छलाङ मार्ने हो भन्नुहुन्थ्यो। त्यो आजसम्म आउँदाखेरि के रहेछ भने प्रचण्डजीहरूको त्यो आत्मसमर्पण हो, उहाँले नसकेरै हो यो संसद। अब यो तपाईँको क्रान्तिलाई चाहिँ तपाईँको चाहिँ यात्रालाई अगाडि लान नसक्ने स्थिति बनिसकेपछि चाहिँ उहाँहरूको त्यो स्थिति बनेको हो। त्यस कारणले उहाँले चाहिँ ठ्याक्कै रेडिकल रूपमा चाहिँ किरणजीहरू विप्लवजीहरूसँग चाहिँ जो साँच्ची नै क्रान्तिको विरासत रोक्न चाहन्थ्यो, जो साँच्ची नै तपाईँको चाहिँ माओवादीको रक्षा गर्न चाहन्थ्यो, त्यो धारसँग चाहिँ उहाँको चाहिँ एकता खास मनस्थितिमा देखिँदैन। त्यो एकताको कुरा गर्दाखेरि पनि के थियो भने उहाँले चाहिँ तपाईँको चाहिँ ट्रायल गर्न चाहनुहुन्थ्यो, बुझ्नुभयो नि। त्यो कहीँ अर्को थर्ड चाहिँ तपाईँको चाहिँ ध्रुवमा चाहिँ अलिकति चाहिँ त्यो थ्रेटन दिनको लागि, अलिकति तपाईँको चाहिँ प्रेसर दिनको लागि मात्र उहाँले एकताको कुरा गर्नुहुन्थ्यो। वास्तविक रूपमा उहाँले तय गरेको यात्रा चाहिँ एमाले मय नै थियो र एमालेकरण नै थियो खास भन्यो भने। त्यस कारणले गर्दा उहाँहरू त्यहाँ जानुभयो अहिले।
अनि तपाईँले यो भनिरहँदा मैले तपाईँमा व्यक्तिगत रूपमा जोड्न चाहेँ, हिजो प्रचण्डबाट क्रान्ति अब सम्भव छैन भनेर बिचमा तपाईँहरूले प्रचण्डको साथ छोड्नुभयो होइन?
हजुर हजुर हजुर
अनि प्रचण्डको साथ छोड्नुभयो र वैद्य कहाँ पनि पुग्नुभयो, वैद्यबाट पनि फेरि तपाईँ अझ प्रचण्डमा फेरि आउनुभयो।
हजुर हजुर ठिक भन्नुभयो,
अनि तपाईँले अहिले भनिराख्नु भएको छ कि प्रचण्डको जब यहाँ काठमाडौँ छिराई वा प्रवेश भयो त्यसपछि उहाँले सुरु गरिसक्नु भएको थियो कि एमालेमा अब पार्टीलाई विलय गर्ने भनेर। त्यो भनिरहँदा तपाईँले त्यो थाहा हुँदा हुँदै अनि फेरि प्रचण्डको साथमा किन प्रवेश गर्नुभयो तपाईँ चाहिँ?
ठिक हजुर। हो, यो एकदम गम्भीर प्रश्न हो, नेपाली जनताले यो बुझ्नु पनि पर्छ। यो गम्भीर, अब म यसलाई भन्छु, हामीले 69 सालमा म किरणजीको पार्टीमा थिएँ होइन, त्यस पछाडि हामी विप्लवसम्म पनि पुग्यौँ। यो हामी क्रान्तिकै खोजीमा छौँ, तर परिस्थिति कहिलेकाहीँ हाम्रो ठाउँमा नहुँदाखेरि कहिलेकाहीँ हामीलाई बुझ्ने दृष्टिकोणहरूमा चाहिँ हाम्रा लिडरहरू नहुँदाखेरि कहिलेकाहीँ क्रान्तिकारी योद्धाहरूलाई आफ्नो कित्ताभन्दा बाहिरी कित्तामा लानु स्वाभाविकै हो।
मैले तपाईँलाई यसमा मैले जोड्न चाहेको कुरा के भने, जस्तै कि वैद्य विप्लवबाट क्रान्ति सम्भव नदेखेर तपाईँ प्रचण्डमा आउनु भएको हो कि
ठिक हो, ठिक हो, म यो भन्दैछु। जस्तै के हो भने अहिले बिचमा हामीले, म तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्नमा आउनु भएको छ, म तपाईँलाई के भन्छु भने विप्लवजीहरू र किरणजीहरूको जुन फुट थियो त्यो फुट त्यति बेला आफैमा गलत थियो, त्यो फुट्नु हुन्थेन, मैले बारम्बार भनेको छु। र क्रान्ति एक्ला एक्लै गर्ने चिज पनि होइन। र विप्लवजीहरूको पनि केही कार्यदिशाहरूमा केही विषयहरूमा जुन चाहिँ त्यति बेला पर्यो, त्यस पछाडि किरणजीहरूको तपाईँको चाहिँ त्यो अलिकति जड भन्नुहोस् न, किरणजीहरूको थोरै जड र विप्लवजीहरूको केही चाहिँ विषयहरू छन् जुन विषयहरू बहसकै मार्फतबाट हल गर्नुपर्छ। त्यो चिज नहुने, त्यो चिज चाहिँ ठ्याक्क प्राप्त नभएको कारणमा हामीले के सोच्यौँ भने यो माओवादी तपाईँको चाहिँ सेन्टर जुन केन्द्र बन्यो नि, माओवादी केन्द्रबाट यो सेन्ट्रलाइज गर्ने भन्ने कुरा भयो, यहीँभित्रबाट बहस गरौँ फेरि सुरु होइन, यहीँभित्रबाट सबभन्दा पहिला संसदीय व्यवस्थाको कुरा छोडिदिनुहोस्, सबभन्दा पहिला माओवादी केन्द्रभित्रैबाट माओवादीकै धारहरूमा चाहिँ बहस सुरु गरौँ भन्ने हिसाबले हामी आएका हौँ।
उत्तौलोपना भन्न मिल्ने कि नमिल्ने?
र मेरो तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, कार्तिकको 22 गते असोज 17 गते पछाडि जुन घटना, कार्तिकको 22 गते मात्र म प्रचण्डसँग टाइअप गरेको छु। हेर्नुहोस्, हामीले एउटा ठुलो टिम, वैद्यको एउटा ठुलो टिम, प्रवासको एउटा ठुलो टिम, नेपालको 38वटा जिल्लाको मेरो नेतृत्वमा तपाईँको चाहिँ पार्टीमा हामीले प्रचण्डसँग चाहिँ एकता गरेका हौँ। र मैले तिनवटा कुरा प्रचण्डलाई क्लियरली भनेको छु, मलाई यहाँ भन्न आपत्ति छैन। म प्रचण्डजीले मैले के भनेको थिएँ भने नम्बर 1 कुरा के हो भने माओवादीलाई हेर्ने दृष्टिकोण तपाईँ हामी एकता गरिरहँदाखेरि एमालेको र माओवादी बिचको विचार के हुन्छ र कुन विचारमा गएर हामी एकता गर्छौँ भन्ने कुरा थियो, मैले उहाँलाई प्रश्न सोधेको थिएँ। दोस्रो कुरा मैले के भनेको थियो भने हामी एकता गरिरहँदाखेरि हिजो सँगै लडेका साथीहरू, विप्लवजीहरू, वैद्यजीहरू, अझै केही साथीहरू बाहिर हुनुहुन्छ होइन, हाम्रो एकतामा माओवादीले हेर्ने दृष्टिकोण त्यहाँ के हुन्छ फेरि होइन, एमालेहरूको टेन्डेन्सीको कुरा होइन, तपाईँले र हामीले उहाँहरूलाई कसरी हेर्ने भन्ने प्रश्न हो। दोस्रो कुरा त्यो थियो। तेस्रो कुरा के थियो भने मैले भने विचारमा प्रचण्ड कमरेड हामी माओवादीले सबै सिद्ध्याउने ढङ्गमा हामी गयौँ र तपाईँले सुनियोजित ढङ्गमा यसलाई चाहिँ प्रयोग गर्न खोज्नुभयो भने जुन दिन हामी एकतामा आएका छौँ हामी त्यहाँबाट बाहिरिनुलाई हामीलाई कुनै समस्या छैन, हामी बाहिरिन्छौँ र नेपालमा अर्को विद्रोहको चाहिँ स्टार्ट गर्छौँ भन्दाखेरि प्रचण्डजीले के भन्नुभयो भने त्यो स्वाभाविक रूपमा सम्भव छ, हामी सँगै बाहिरिने हो नि त, फेरि भोलि हाम्रा कुराहरू त्यहाँ स्थापित बनेनन् भने, हाम्रा कुराहरू स्थापित बनेन, हाम्रा मुद्दाहरूमा मिलेन भने त हामी बाहिरिने हो भन्नुभयो। तर यो त होइन। हेर्नुहोस्, अहिले पछिल्लोचोटि के देखियो भने प्रचण्डजीहरूको एमालेकरण, यो त एमालेकरण हो नि त, त्यो दुनियाँले स्वीकारेको कुरा हो। यहाँ कहाँ बस्छ? जनताको जनवाद भनिएको छ, जनताको जनवाद भनेको जनताको बहुदलीय, बहुदल भन्ने चिज हटाइएको छ, तर त्यो व्यवहारमा चाहिँ बहुदलीय। त्यस कारणले गर्दा यो जनताको बहुदलीय जनवादमा चाहिँ माओवादी केन्द्र पूर्ण रूपमा लामपसार भएको छ। यहाँ कुनै माओवादको रक्षा छैन, यहाँ कुनै जनवादको रक्षा छैन, यहाँ कुनै जनयुद्धका क्याडरहरूको जनयुद्धको विषयमा कुनै बहस हुनेवाला छैन।
होइन, तपाईँले यो भनिरहँदा ती दुवै विषय त महाधिवेशनमा लिएर टुङ्ग्याउने भन्ने भएको छ नि त। अहिले त त्यो जनताको के अरे यो बहुदलीय जनवादको विषय पनि महाधिवेशनमा लिएर टुङ्ग्याउने भनिएको छ, माओवाद पनि त्यहीँ महाधिवेशनमा लिएर टुङ्ग्याउने भनिएको छ, जनयुद्ध पनि महाधिवेशनमा लिएर टुङ्ग्याउने भनेको छ। यी तिनवटा विषय त अहिले त एउटा महाधिवेशनसम्मको लागि त सँगै राखिएको छ नि त। यसमा तपाईँले किन आपत्ति जनाउनु पर्ने भने?
होइन होइन, ठिक छ, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने, कमसेकम एकता गर्ने बेलामा यो टुङ्गिँदैन भने भोलि गएर कहाँ टुङ्गिन्छ भन्ने कुरा हो कि। कमसेकम एकता गर्ने बेलामा लाखौँ क्याडरहरू छन्, हेर्नुहोस् त, भन्नुहोस् न, लाखौँ क्याडरहरू छन्, एउटा छलफलको विधि हुँदैन।
होइन,
मैले भने प्रचण्डको एकाधिकार प्रवृत्ति, सामन्तवादी प्रवृत्ति, यो त सामन्तवादी प्रवृत्ति भयो नि त। प्रचण्डले चाहँदैमा सबै कुरा हुने होइन नि त पार्टीभित्र त। मैले के भन्यो भने प्रचण्डले जुन विधि प्रयोग गर्नुभयो त्यो असाध्यै अलोकतान्त्रिक छ, विधिसम्मत छैन, यो सामन्तवादको चाहिँ प्रतिनिधित्व छ, फाँसीवादी प्रकारले चाहिँ तपाईँको चाहिँ एकता गरिएको छ, यो अलोकतान्त्रिक विधिबाट एकता गरिएको छ। लोकतान्त्रिक विधि भए त एउटा बहस हुन्थ्यो, एउटा पिबिएम लेभलसम्म, सिसिएम लेभलसम्म बहस हुन्थ्यो र एउटा सुझाव दिइन्थ्यो, यो सुझावको आधारमा एमाले चाहिँ यो एजेन्डामा चाहिँ बहस गर्नुहोस् भन्नु पर्थ्यो। यो कुनै बहस छैन। भनेको मतलब के हो भन्दा प्रचण्डको इन्ट्रेस्ट म्याच हुनासाथ चाहिँ हजारौँ र लाखौँ कार्यकर्ताको कुनै इन्ट्रेस्टले चाहिँ तपाईँको चाहिँ साथ नलिकन चाहिँ एकता गर्न मिल्छ? के थियो विचार? क्याडरहरूको विचार के थियो? क्याडरहरूको विचार त तपाईँको त माओवादी ध्रुवीकरण गरौँ भन्ने कुरा थियो नि त। किरणजीसँग एकता गरौँ, विप्लवजीहरूसँग एकता गरौँ, विचारलाई समृद्ध बनाइ जाउँ, हामी फेरि क्रान्तिकारी धारमा चाहिँ फर्किनुपर्छ, हामीले विरासत जोगाउनुपर्छ भन्ने कुरा थियो नि त। विषय यो थियो।
अनि तपाईँले वैद्य विप्लव त्यो भनिरहँदा नेपालमा जो ठुलो हिस्सा छ नि कम्युनिस्टको, त्यसमा एमाले र माओवादी मिल्दा यत्रो आपत्ति किन भने? जस्तै कि अब त तपाईँले चाहिँ त्यही प्रचण्डसँगै गएर अब एमाले पनि मिल्यो, माओवादी पनि मिल्यो, वैद्य किरण लगायत कम्युनिस्ट विचार धाराका सबैलाई त्यहीँ सामेल गराउन झन् पहल गर्नुपर्ने ठाउँमा माओवादी र वैद्य त्यतिमा मिल्दा पनि सबै कम्युनिस्ट, नेपालमा भएका सबै कम्युनिस्ट एक हुँदा चाहिँ तपाईँलाई आपत्ति किन? बरु त्यहीँ गएर त्यसरी जान सकिन्थेन भने।
ठिक हो तपाईँले भन्नुभएको कुरा।
विषय के थियो भने म त के भन्छु भने एमाले कम्युनिस्ट पार्टी नै होइन र एमाले कम्युनिस्ट पार्टी थिएन, बुझ्नुभयो। जनताले एमालेलाई कम्युनिस्ट पार्टी मानिदिए, बुझ्नुभयो नि, जनताले एमालेलाई कम्युनिस्ट पार्टी मानिदिए, त्यसकारण एमाले कम्युनिस्ट पार्टी हो। रूपमा र सारमा तपाईँको चाहिँ त्यो परिवर्तन छ कि, बुझ्नुभयो नि। रूपमा एमाले कम्युनिस्ट पार्टी हो, सारमा एमाले कम्युनिस्ट पार्टी होइन। एमाले काङ्ग्रेसभन्दा पनि बढी फाँसीवादी पार्टी हो। म कसरी भन्छु भन्दा समाजमा लिप्त भएका पार्टीहरू, उनका तपाईँका जुन एट्याच भएका कन्डिसनहरू हेर्नुहोस्, समाजमा एमालेमा लागेका प्रवृत्तिका पात्रहरू हेर्नुहोस् त, के लाउनुहोस् त। नेपालमा सबैभन्दा बढी नव धनाढ्यहरू एमालेका प्रवृत्ति एमालेमा छन् अहिले, भन्नुहोस्। यो तपाईँको चाहिँ कुनै एङ्गलमा कम्युनिस्टको तपाईँको चाहिँ यसले प्रयोग गरेको छैन। त्यस कारणले मैले भन्न खोजेको कुरा त एमाले आफैमा कम्युनिस्ट पार्टी होइन र माओवादी जुन ढङ्गले एकता गरेर यो यसले चाहिँ तपाईँको समग्र कम्युनिस्टको चाहिँ आवरणलाई, समग्र कम्युनिस्टलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँमा ल्याउन यसले चाहिँ सम्भव छैन, यसले गर्न सक्दैन। र अर्को कुरा के हो भन्दा यो ढङ्गले एकता गरेर तपाईँको चाहिँ देशमा दलाल प्रवृत्तिहरू जन्माउनको लागि चाहिँ यो कम्युनिस्टहरूको एक हुनु जरुरी छैन। हामी भन्छौँ त्यो उहाँहरू ठिक छ, उहाँहरू हुनुभयो होइन, तर बाँकी धाराहरू हुँदैन। हेर्नुहोस्, हामी क्रान्तिको नेतृत्व गर्छौँ।
तपाईँले एमाले कम्युनिस्ट होइन भनिरहँदा माओवादी के कारणले कम्युनिस्ट होइन?
म भन्दैछु त उहाँहरूको टेन्डेन्सी मिल्यो, हेर्नुहोस् है त।
होइन त मैले जोड्न चाहेको के भने हिजोको दिनमा जनयुद्धलाई चाहिँ शान्ति सम्झौतामा ल्याएर आउँदाखेरि चप्पल हालेर काठमाडौँ प्रवेश गरेका माओवादीका नेताहरू अहिले 10 वर्षभित्र होइन महलमा छन् होइन।
ठिक हो, ठिक हो,
अनि तिनीहरूलाई पनि कम्युनिस्ट भनिराख्ने।
होइन हो, होइन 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 हो, ठिक भन्नुभयो तपाईँले भन्नुभयो। हिजो चप्पल लाएर आउने कार्यकर्ताहरू, क्याडरहरू, नेताहरू आज चाहिँ ठुला ठुला महलमा हुनुहुन्छ होइन, ठुला ठुला मर्सिडिज कारहरूमा हुनुहुन्छ होइन। भन्नुहोस् त, आफ्ना आसेपासेका चाहिँ सदस्यहरूको चाहिँ तपाईँको सम्पत्ति विवरण हेर्नुभयो भने हामी दङ्ग पर्छौँ, यो कसरी भयो भन्ने कुरा छ। अब हाम्रो कुरा के छ, यिनीहरूको एकता किन भयो भन्दाखेरि तपाईँले सही ठाउँमा आउनुभयो। माओवादी केन्द्रले हिजो सबै कुरा छोडेर यो पुरै लम्पसारवादी प्रवृत्तिमा चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ आफ्नो विरासत छोडेर लम्पसारवादी प्रवृत्तिमा आयो, अति भ्रष्टी भयो, अति भ्रष्टीकरण छ क्या यहाँभित्र, बुझ्नुभयो नि। यो कारणले गर्दा यिनीहरूको इन्ट्रेस्ट म्याच भयो। हेर्नुहोस् त, नेपालको सत्तालाई प्रयोग गर्ने इन्ट्रेस्ट म्याच भयो र यिनीहरूलाई प्रयोग गर्ने जुन चाहिँ तपाईँको चाहिँ एउटा जुन चाहिँ पावर सेन्टर छ त्यो पनि एउटै छ कि फेरि, बुझ्नु नि, यो पावर सेन्टर छ त्यसकारण ठिक भन्नुभयो।
मैले जोड्न चाहेको के भने तपाईँले एमालेलाई कम्युनिस्ट होइन भनिरहँदा तपाईँ बिचमा त्यही माओवादी केन्द्रमै माओवादीमै हुनुहुन्थ्यो, प्रचण्डको नेतृत्वभित्रै हुनुहुन्थ्यो। त्यतिखेर माओवादीमा अहिले जुन यो अहिले भ्रष्टीकरण बढिरहेको छ, सम्पत्ति प्रत्येक नेताहरूको सम्पत्ति हेर्दा होइन, जुन हिजो तपाईँहरूले जनयुद्धताका विषयमा जुन जनतालाई आश्वासन दिनुभएको थियो, अब हामी यो गर्छौँ त्यो गर्छौँ होइन, हामी तपाईँ जस्तै हो, हामी सर्वहारा वर्गको नेता हो भनिरहँदा त्यहाँभित्र त्यस्तो चाहिँ भ्रष्टीकरण बढिरहँदा तपाईँले त्यहाँ आवाज उठाउनै भएन होइन।
हजुर
के चाहिँ तपाईँसँग त्यहाँ आवाज उठाउने सामर्थ्य पुगेन कि प्रचण्डले तपाईँहरूको वास्ता गरेनन्?
प्रचण्डजीहरूले यस्तो छ, हामीले भन्यौँ पार्टीको तपाईँको चाहिँ यो जुन चाहिँ विधि छ, पार्टी चलाउने विधि जुन छ, आर्थिक पारदर्शिता गरौँ भन्ने कुरा हुन्थ्यो। हामीले बारम्बार कुरा राख्थ्यौँ, अध्यक्ष समक्ष कुरा राख्थ्यौँ, महासचिव समक्ष कुरा राख्थ्यौँ, सङ्गठन विभाग प्रमुख बादलजी हुनुहुन्थ्यो, उहाँ समक्ष हामीले कुरा राख्थ्यौँ, विविध डेलिगेसन गर्थ्यौँ। यो ढङ्गले हुँदैन, हामी कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ माओवादी हिजोभित्र हामीमा कमी कमजोरी छन्, अध्यक्ष कमरेडमा कमी कमजोरी थियो, प्रचण्डजीसँग कमी कमजोरी थियो होइन, सबैसँग कमी कमजोरी छ। त्यो कमी कमजोरीलाई आत्मसमीक्षा गरेर पार्टीलाई जनताको पार्टी बनाउनतिर प्रेरित गर्नुपर्छ भन्ने हाम्रो बारम्बार आवाज उठाउँदाखेरि यो आवाजको कुनै सुनवाई हुन्थेन। हेर्नुहोस्, त्यही भने मैले एकाधिकार प्रवृत्तिको पार्टी हो, प्रचण्डले जे चाहे त्यो हुने मात्र यही छ कि टेन्डेन्सी। हेर्नुहोस्, त्यहाँ कसैको आवाज सुनवाई हुनेवाला छैन, बुझ्नुभयो नि। त्यस कारणले मैले यही भनेको नै यो चाहिँ हामीले सुधार गर्ने पद्धतिमा थियौँ, सुधार गर्नुपर्छ, यो ढङ्गले हुँदैन। पछिल्लोचोटि हामी पार्टी एकतामा आउँदाखेरि पनि माओवादी केन्द्रलाई सुधार गरेर हाम्रो जोड के थियो भने किरण र विप्लवसँग चाहिँ एकता गर्नुपर्छ, हामीले यो प्रेसर गर्न खोजेका थियौँ। हामी यताबाट यता जानुपर्छ भन्ने कुरा थियो हाम्रो चाहिँ। बारम्बार चाहिँ यो तपाईँ हामीले प्रस्ताव राख्थ्यौँ, मैले बारम्बार बादलजीसँग कुरा पनि गर्थेँ होइन, किरणजीहरूसँग बादल विप्लवजीसँग चाहिँ कुरा राख्नुपर्छ भन्दाखेरि त्यसको त झन् ठ्याक्कै एन्टी देखियो कि। हेर्नुहोस् त कुरो कहाँ भन्दा बादलजी गृहमन्त्री भएको भोलिपल्ट विप्लवजीलाई वारेन्ट जारी गरियो। यो त पुरै फाँसीवादी हो नि त। एउटा क्रान्तिकारी पार्टी एक्कासी तपाईँको चाहिँ प्रतिक्रान्ति भएर उत्रियो, प्रतिक्रान्तिमा उत्रियो, एउटा क्रान्तिकारी पार्टी एक्कासी फाँसीवादी तरिकाले आयो। अहिले हेर्नुहोस्, बादलजी विप्लवजीलाई वारेन्ट जारी गर्दै हुनुहुन्छ, विप्लवजीलाई ल्याएर थुन्ने प्रक्रियामा हुनुहुन्छ, उहाँका क्याडरहरूलाई दिनौँ चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरिरहनु भएको छ। यो के हो त? हिजो आफूले लड्दाको चाहिँ आफ्नो तपाईँको चाहिँ माओवादी युद्ध चलाइरहँदाखेरि आफू लड्ने चाहिँ धरातल बिर्सिएर आज यसरी जानुहुन्छ भने यो कसैले स्वीकारेछ?
अब तपाईँ यो कुरा यहाँ जोडिरहँदा तपाईँ पनि अब जो अहिले सरकार फाँसीवादीतिर गइसकेको छ त्यो र अहिलेको जो यो नेपाल कम्युनिस्ट पार्टी जो बनेको छ नेकपा, त्योभित्र चाहिँ फाँसीवादी प्रवृत्ति हाबी छ, त्योभित्र हामी अटाउन सक्दैनौँ भनेर तपाईँले जनयुद्धताको माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गठन गरेर अगाडि बढिराख्नु भएको छ होइन, माओवादी होइन।
माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी
अनि त्यो गठन गरेर तपाईँ अगाडि गइराख्नु भएको छ। अनि तपाईँले पनि यस्तै चाहिँ अब बल प्रयोगको सिद्धान्त अपनाइयो भने जहिले अहिले सरकारको जुन यो रवैया छ होइन, जुन सरकारको यो प्रवृत्ति सरकारले देखाइरहेको छ जो अहिले पछिल्लो समय, योसँग तपाईँ फेस गर्ने आँट लिनु भएको छ कि छैन, कसरी सक्नुहुन्छ? अहिले हिजो हामी क्रान्ति गर्छौँ भनेर चाहिँ क्रान्तिको भोगमा हिँडिरहेका वैद्य विप्लव तिनीहरूलाई पनि त सरकारले चाहिँ ट्र्यापमा पार्न खोजिरहेको छ भने तपाईँले कसरी अगाडि जाने सोचिराख्नु भएको छ भने?
होइन। अब के छ भने हामी सबभन्दा पहिला विचार सबभन्दा ठुलो कुरा हो। हामीसँग विचार छ, हामी त्यही विचारको आधारमा फेरि उठ्छौँ भन्ने कुरा हो। हामी जिरो लेभलबाट उठ्दैछौँ। हेर्नुहोस्, हामी असाध्यै साना मान्छे भन्नुहोस् न, सबै हाम्रो रेन्जमा हेर्दाखेरि 30-32 वर्षको उमेरका युवाहरू हुनुहुन्छ होइन। हामी उठ्न खोजिरहेका छौँ। नेपालमा एकपटक माओवादी विचारलाई फेरि रक्षा गरेर, ओतप्रोत गरेर यसको चाहिँ तपाईँको चाहिँ संरक्षण गरेर जानुपर्छ र नेपालमा अर्को क्रान्तिको चाहिँ तपाईँको जरुरत छ भनेर हामी हिँड्यौँ। त्यसकारण पनि हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन जनयुद्धकालीन पार्टीको नाम छ त्यो उठान गऱ्यौँ। त्यही ढङ्गबाट हाम्रो कुरा के थियो भने 62-63सम्म माओवादी आन्दोलन ठिक छ, 62-63 जब शान्ति प्रक्रिया भयो र जब 12 बुँदे सम्झौता भयो त्यस पछाडि माओवादी आन्दोलनको आत्मसमर्पण देखेको जस्तो हामीले स्वीकारेको छैन। अब हामीले हिजो किन हामी यहाँसम्म आयौँ भन्दा तपाईँको हरेक रणनीति पनि प्रयोग गरिन्थ्यो होइन। माओवादीको रणनीति हो, हामी जान्छौँ गर्छौँ भन्ने कुरा थियो नि त। यो त सबै कुरा चाहिँ भासमा गएर भाँसियो। हेर्नुहोस्, संसदीय व्यवस्थामा गएर भाँसियो, आत्मसमर्पण देखिएको छ। दक्षिणपन्थी आत्मसमर्पणवाद भनेका छौँ यसलाई हामीले, मिलेरवाद भनेका छौँ। हेर्नुहोस् है त, कुरो के छ भने हामी यसलाई उठान गर्छौँ। तपाईँले भन्नुभयो विप्लवजीहरू जस्तो किरणजीहरू जस्तो धरपकड गरेर तपाईँहरूलाई सिद्ध्याउने प्रयास भयो भने के हुन्छ भन्नुभयो। हामीले भन्यौँ ठिक छ होइन, संसारमा जतिसुकै तानाशाहीहरू जन्मिया छ नि त, संसारमा धेरै ठुला ठुला तानाशाहीहरू छन्, तर क्रान्तिको अगाडि ती तानाशाहीहरूको एक दिन चाहिँ पतन जरुरी छ र पतन अवश्य छ। हामीले भन्यौँ नि, हामीले उठाएको विचार हामी बलिदान दिन तयार छौँ, यो राष्ट्रको लागि हामी बलिदान दिन तयार छौँ, तर हामीले उठान भएको विचार कहीँ न कहीँ फेरि नेपाली जनताहरूले त्यसलाई समातेर अगाडि बढाउनुहुन्छ र नेपालमा क्रान्तिको चाहिँ एउटा चाहिँ ठुलो सम्भावना छ, त्यो क्रान्तिको चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
तपाईँले क्रान्तिको कुरा गरिरहँदा हिजो जुन आश्वासन दिएर प्रचण्डले नेपाली युवाको जिन्दगी बर्बाद बनाए, मैले भन्ने यहाँ अनुमति लिएँ तपाईँसँग। हिजो यही आन्दोलन र सर्वहारा वर्गको लागि हामी लड्छौँ भनेर भनेका प्रचण्डले पढ्ने उमेरका युवाहरू होइन, उनीहरूलाई चाहिँ बन्दुक हातमा तेर्साइदिए, कापी र कलम एउटा कुन्टामा थन्काउनु पर्यो। अहिले तिनीहरूको अवस्था एकदम जर्जनीय अवस्थामा छ। तपाईँ फेरि अझ जनयुद्धको कुरा या क्रान्तिको कुरा गरिराख्नु भएको छ, जनताले फेरि हामीलाई साथ दिन्छन् भनिराख्नु भएको छ, पत्याउने आधार के?
हो, एकदम ठिक ठाउँमा आउनुभयो। प्रचण्डजीहरूले जुन मुद्दा, जुन उद्देश्य र जुन सङ्कल्पका साथ जनयुद्ध सुरु गर्नुभयो त्यो तपाईँको चाहिँ बिचमा छोडियो भन्ने हो हाम्रो धारणा। हेर्नुहोस्, हिजोका जनयुद्धका घाइतेहरू, अपाङ्गहरू, म भन्दैछु तपाईँको प्रश्नमा आउँदैछु, घाइते अपाङ्गहरू, शहीदहरूको सपना एक ठाउँमा तिलाञ्जली दिएर, विचारलाई तपाईँको चाहिँ तिलाञ्जली दिएर, भन्नुहोस् न, विचारलाई चाहिँ तपाईँको चाहिँ एउटा कुन्तरामा थर्काएर आत्मसमर्पण गर्दै जानुभएको छ। हामीले भन्यौँ यही पोइन्टमा हाम्रो विद्रोह, यो सम्भव छैन नेपालमा। तपाईँले हिजोका घाइते, हिजोका अपाङ्गहरू, हिजोका शहीदका परिवारहरू, शहीदहरूलाई संरक्षण गर्न जरुरी छ। हिजोका जनयुद्धका लडाकुहरू जो अयोग्य भनेर फालिएका छन्, जो सेना समायोजनमा अयोग्य भनेर फालिएका छन्, जो सेना समायोजनमा बाध्यताको परिस्थितिले बाहिरिएका छन्, तिनले प्रचण्डजीले तिनलाई हेर्नु पर्थ्यो कि पर्दैन? हेर्नु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो। एउटा नेतृत्वले त हेर्नु पऱ्यो नि त, समग्र पार्टीको क्याडर त्यत्रो ठुलो चाहिँ लामो मासलाई हेर्नु परेन। यही हो त हाम्रो कुरा। हामीले भन्यौँ नि यो सब चिज छोडियो, त्यसकारण हामीले के भन्यौँ यो सम्भव छैन, तिनलाई संरक्षण गर्नुपर्छ, नेपालमा क्रान्तिलाई संरक्षण गर्नुपर्छ र यो सबै चिजलाई संरक्षण गरेर नेपालमा अर्को क्रान्तिको एलायन हुन्छ, उठान हुन्छ, त्यसको हामीले जबरजस्त चाहिँ उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले अर्को क्रान्तिको कुरा उठाइरहँदा नेपाली जनताले कति दिनसम्म तपाईँको त्यो कथित विचारको चाहिँ बलिको बोको बनिराख्ने, यसको उत्तर दिनुहोस् न मलाई। हिजो उहाँले पनि त्यही भन्नुभयो, सम्भव भएन भनेर। जो एमाले पनि 2027-28 ताका त्यस्तै एउटा विद्रोह गरेको थियो, उसबाट पनि नेपाली जनताले खास त्यति सम्भव देखेन, पछि पनि संशोधित व्यवस्थामा आए। जब चाहिँ आफूले सत्तामा पुग्ने अवस्था बनिसकेपछि माओवादी कम्युनिस्ट भनिए पनि उनीहरू फेरि जाने, अझ फेरि त्यही तपाईँ अहिले भनेको त्यही फाँसीवादमै पुग्ने हो होइन। त्यसैले अब तपाईँले पनि जुन अहिले यो कुरा उठाइराख्नु भएको छ, फेरि अर्को क्रान्ति गर्छु भनिराख्नु भएको छ, अनि तपाईँको यो कथित विचारप्रति नेपाली जनता कहिलेसम्म चाहिँ यो बलिको बोको बनाइराख्ने? तपाईँहरूले अझ फेरि तपाईँले विद्रोह गर्नु छ भने प्रचण्डसँग विद्रोह गर्नुहोस् न, फेरि जनताबाट चाहिँ यो सत्तासँग विद्रोह गर्छु भन्दा पनि हिजो त तपाईँलाई गाइड गरेको, प्रेक्षण दिएको त प्रचण्डले होइन र भने।
होइन, ठिक छ।
जस्तै अब तपाईँ के हो भने जनताले हामीलाई कसरी साथ दिन्छन् भन्दा हामीले के भन्यौँ भने क्रान्ति भनेको निरन्तर चलिरहने प्रक्रिया हो। हेर्नुहोस् है त, क्रान्तिका कार्यनीति हुन्छन्, क्रान्तिका रणनीति हुन्छन्, होइन? क्रान्ति निरन्तर चलिरहने कुरा हो। क्रान्ति गर्छु भनेर हिँडिसकेपछि तपाईँको चाहिँ मार्क्सवाद, लेनिनवाद र माओवादको चाहिँ आधारभूत सिद्धान्तहरूलाई मानेर नेपाललाई परिवर्तन गर्छु भनेर हिँडिसकेपछि प्रचण्ड लगायत बाबुरामजीहरू, प्रचण्डजीहरू भन्नुहोस् न, यो ठुलो यो टिमले आत्मसमर्पण गरेर बिचमा अलपत्र पारेर छोड्ने अधिकार कहिले दियो? यसको जवाब दिनु पर्दैन? जनताको अदालतबाट यसको जवाब दिनु पर्दैन? भन्नुहोस् त। अनि मैले भने नि कुरा के हो भने माओवादीले जुन युद्ध गरेर आयो, माओवादीले जुन बलिदान र त्याग गरेर आएको छ, माओवादीका मुद्दाहरू जुन छन् त्यो मुद्दाहरू रणनीतिक रूपमा या कार्यनीतिक रूपमा जहाँ जहाँ जस्तो कुरा छोडिदिनुहोस्, तर क्रान्तिको तपाईँको त्यसको सम्बोधन भएन, ती बिचमा सम्बोधन हुने र सोलुसनमा गएन भने फेरि अर्को क्रान्ति हुन्छ। यो फैसला गर्ने अधिकार जनताको हो। तपाईँहरूले क्रान्तिकारी पार्टीहरूलाई फेरि बचाउ गरेर जाने या क्रान्तिको विरुद्धमा प्रहार गरेर हिजो तपाईँहरूलाई प्रयोग गरेर क्रान्तिको लागि प्रयोग गरिने तपाईँको वर्गलाई संरक्षण गर्ने या क्रान्तिलाई फेरि उठान गर्छु भनेर अर्को वर्गलाई संरक्षण गर्ने कुरा यो हो। यसमा हिजो तपाईँहरूलाई क्रान्ति गर्छु भनेर जुन चाहिँ संरक्षण गरेर आश्वासन दिएर हिँडेको नेतृत्व आज दलाल भन्नुहोस् न, तपाईँको चाहिँ एउटा दक्षिणपन्थी आत्मसमर्पणवादमा गएर पलायन भएको छ। यो नेतृत्वलाई र यो टिमलाई साथ दिने या फेरि नेपालमा क्रान्ति पुरा अधुरो छ होइन, तपाईँको जनताको कुराहरू चाहिँ तपाईँको अधुरा छन्, नेपाल तपाईँको राष्ट्रियतामा चाहिँ तपाईँको समस्या परिरहेको छ, नेपालको स्वतन्त्रता यो जुन आफ्नो नेपालको आफ्नो अस्मितामा चाहिँ धावा बोलिरहेका छन्, यसको विरुद्धमा लड्ने चाहिँ तपाईँको पार्टीलाई सहयोग गर्ने भन्ने कुरा जनताले त फैसला गर्नु पऱ्यो नि त। यदि देशमा क्रान्ति हुन्थ्यो भने, यदि देशमा समृद्धि हुन्थ्यो भने आज तपाईँको 70-80 लाख युवा विदेश हुन्थे। भन्नुहोस् यो देश कसरी चलेको छ हेर्नुहोस् त। अनि यो देशमा दलालहरू जन्मिरहेका छन्, दलालहरूले आफ्नो सत्ता रक्षा गर्नको लागि विदेशीहरूले जे भने त्यही मान्ने। यो त चल्दैन नि त, कति दिनसम्म चलाउने भनेको यही हो। क्रान्तिको फेरि चाहिँ अर्को प्रतिक्रान्ति भयो र यसको विरुद्धमा लड्ने भनेको यही हो। जनताले बारम्बार लड्नुपर्छ। तपाईँ हामीले लडेनौँ भने हेर्नुहोस् तपाईँको चाहिँ यो देशको धेरै ठुलो खतरा हुने स्थिति बन्ने छ। यो देशलाई बचाउने, यो देशको राष्ट्रिय स्वाधीनता बचाउने, राष्ट्रिय अस्मिता बचाउने या नबचाउने तपाईँ हाम्रो हातमा छ अहिले।
होइन, तपाईँले यही कुरालाई उठान गरेर म चाहिँ अब यो क्रान्तिको हिसाबमा हामी अगाडि बढ्दैछौँ भनेर तपाईँले एउटा पार्टीको नेतृत्व गरिराख्नु भएको छ। तपाईँमा जनताले विश्वास कसरी गर्ने क्या? तपाईँमा त्यो जनतालाई विश्वास गराउने आधार के छ यसको? यो मैले त्यो आधार मात्रै भन्न खोजेको, नेपालका जुन राजनीतिक दल छन् जसले जे मुद्दा उठाउँछन् होइन, त्यो मुद्दामा लास्टमा उनीहरू स्खलित भएकै छन् होइन। तपाईँमा त्यो अब तपाईँले जुन अब क्रान्तिको बीजारोपण गर्छौँ भनिराख्नु भएको छ, त्यसमा लाग्ने युवाहरूलाई तपाईँले दिने आधार के? अब हामी यसरी जाँदैछौँ भनेर तपाईँको उहाँलाई चाहिँ तपाईँप्रति विश्वास वा तपाईँप्रति ग्यारेन्टी कसरी गर्ने, यो कुरा मैले बोल्न चाहेको, बुझ्न चाहेको मैले।
होइन, सबभन्दा पहिला त हामीले जुन विचारसँग विरोध गरेर, जुन विचारसँग चाहिँ तपाईँको चाहिँ फरक मत राखेर अथवा भन्नुहोस् न यसलाई विद्रोह गरेर आयौँ, यही नै सबभन्दा पहिला चाहिँ तपाईँको चाहिँ एउटा ठुलो आँट हो। यो पार्टीका जुन सदस्यहरूले, यो पार्टीको नेतृत्व तहले अथवा यो पार्टीमा अहिले चाहिँ हामीसँग जुन चाहिँ 60-70 जनाको जुन टिम छ, यो टिमले जुन आँट गर्यो यो आँट नै सबभन्दा ठुलो आँट हो। किनकि सत्तासँग गएन, हेर्नुहोस् त, यति ठुलो पार्टी थियो, आवश्यकता हो भने त तपाईँको धेरै कुरा पूर्ति हुन सक्थ्यो नि त। यो चिजलाई हामीले बलिदान गरेर आयौँ, किन भन्दा भएन यो चिज। हामीले पनि क्रान्ति उठान गर्नुपर्छ, ठिक छ, यो मरिसकेको छ, यो असाध्यै चाहिँ तपाईँको चाहिँ निराशावादी स्थितिमा पुगेको छ, तर पनि हामी त्यसलाई उठान गर्नुपर्छ भनेर हामीले यत्रो आफ्नो जीवनका सबै कुरा हेर्नुहोस्, आजसम्मको सबै प्राप्तिहरूलाई तिलान एक ठाउँमा थन्काएर फेरि नेपालमा एउटा क्रान्ति गर्नुपर्छ भनेर लागेका छौँ। यसको त अर्थ छ नि त। हामी जस्ता युवाहरू विदेश गएका छैनौँ, हामी जस्ता युवाहरू अहिले कुनै कुनै तपाईँको जागिरमा चाहिँ हिँडिरहेका छैनौँ। नेपालमा फेरि क्रान्ति गर्नुपर्छ है, संरक्षण गर्नुपर्छ है, विचार संरक्षण गर्नुपर्छ, जनताहरूको तपाईँको चाहिँ जुन चाहिँ आवाजहरू छ, जुन चाहिँ त्याग र बलिदान छ, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले उठान गर्न खोजिरहेका छौँ। यसमा विश्वास गर्नुपर्छ। यो बिस्तारै विश्वासको आधार बन्दै जान्छ होइन। एक्कासी नै तपाईँको फ्रस्ट्रेसन भइसकेको तपाईँको चाहिँ लेभलमा यसलाई उठान गर्नलाई गाह्रो त हुन्छ, तर असम्भव छैन। किनकि हामी सफल हुन्छौँ कि हुँदैनौँ भन्दा पनि यी सत्ताधारी पार्टीहरू जुन ढङ्गले असफल हुँदै जान्छन् त्यस पछाडि हाम्रो सफलताको चाहिँ स्वतः रूपमा चाहिँ त्यो बाटो खुल्छ।
तपाईँले यो भनिरहँदा जो चाहिँ माओवादी केन्द्र वा पहिलेको जनयुद्धताको माओवादीबाट छुट्टिँदै गएका प्रत्येक कार्यकर्तामा जो क्रान्तिको भोग जागेको छ होइन, तपाईँमा पनि त्यो एउटा क्रान्तिको भोग जागेको छ। अहिले विप्लव वैद्य अनि गोपाल किराँती होइन, यो आहुति लगायत तपाईँहरूले एउटा अर्को क्रान्ति गर्छु भनेर भनिराख्नु भएको छ।
ठिक हो हजुर,
तपाईँ बिचमा तार्किक भिन्नता के छ?
ठिक भन्नुभयो। हामीले अहिले अब हामी लगभग लगभग बाहिर देखिएको पार्टीमध्ये आहुतिजी हुनुहुन्छ, गोपालजी हुनुहुन्छ, हामी छौँ, अनि विप्लवजी र किरणजीहरू हुनुहुन्छ। अब फरक के छ भन्दाखेरि पनि म के कुरा राख्छु भन्दा उहाँहरू सबैले मालेमावाद मानिएको देखिएको छ होइन, हामी सबैको मालेमावादै हो। तर मालेमावाद मानिरहँदाखेरि पनि हिजो माओवादी केन्द्रसँगको जुन चाहिँ सम्बन्धहरू छन्, माओवादी केन्द्रले जुन चाहिँ संसदीय अभ्यास प्रणालीमा जान खोज्ने जुन चाहिँ दुस्साहस गर्यो, योबाट चाहिँ क्रमभङ्ग गर्न सक्ने कि नसक्ने, यसलाई क्रमभङ्ग गरेर तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ अर्को रेडिकल ढङ्गमा फेरि नयाँ चाहिँ तपाईँको चाहिँ सङ्घर्षमा जान सक्ने कि नसक्ने भन्ने कुराले सबभन्दा ठुलो प्रायोरिटी लिन्छ। पार्टी खोल्दैमा त केही भएन नि त, बाबुरामजीको पार्टी खोल्दैमा के भयो? केही भएन, पार्टी खोल्दैमा हुँदैन। हामीले के भन्यौँ भने यो सङ्घर्षको रूपमा हाम्रो म्याच हुनासाथ हामी लगभग लगभग निकट हुन्छौँ। तर हामी फरक के हो भने हामीले के भन्यौँ भने यो ढङ्गबाट हुँदैन है, हामीले चाहिँ यो ढङ्गबाट नेपालमा अब फेरि आन्दोलन हुँदैन, एउटा सङ्घर्षको मैदानबाट जानुपर्छ भन्यौँ।
मैले तपाईँलाई
त्यो सङ्घर्षमा कहीँ न कहीँ हामी फरक देखिनुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, त्यो सङ्घर्षमा जुन सङ्घर्षमा हामी जानेवाला छौँ त्यो सङ्घर्षमा कहीँ न कहीँ बाँकी पार्टी र हामीमा फरक देखिहाल्नुहुन्छ। भर्खरै एक महिना पनि भएको छैन पार्टी सुरु गरेको, त्यो देखिन्छ।
होइन, मैले तपाईँलाई जोड्न चाहेको के भने तपाईँले चाहिँ गोपाल किराँती, आहुति, वैद्य के, त्यसपछि विप्लव लगायतका चाहिँ गतिविधि राम्रोसँग निहाल्नु भएको छ होइन, उहाँको चाहिँ कार्यनीति पनि तपाईँले राम्रोसँग बुझ्नु भएको छ।
हेर्नुहोस्, विप्लव हो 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 हो
तपाईँको र उहाँको कार्यनीति फरक के पोइन्ट वाइज भनिदिनुहोस् न मात्रै भन्न खोजेँ कि मैले।
ओके। हामीले हो कार्यनीतिमा के छ भने अहिले चाहिँ मुख्य कुरा म भन्छु है, मुख्य चाहिँ के छ भने विप्लवजीहरूको र हाम्रो अनि किरणजीहरूको कुरा हो, मुख्य चाहिँ यो हो। म के भन्छु भने विप्लवजीहरूको चाहिँ अलिकति अब यो एकीकृत जनक्रान्तिको कार्यदिशा भनिएको छ। हामी अहिले पनि पछिल्लोचोटि केही समय बस्यौँ, दुई चारवटा बैठकमा बसिसक्यौँ, त्यो त्यहाँबाट के प्राप्त भइसकेको छ भने हामी 5-6वटा बुँदामध्ये 4-5वटा बुँदामा अत्यन्तै निकट छौँ। तर विप्लवजीहरूले चाहिँ जुन एउटा वर्गको विश्लेषण गरिरहनु भएको छ र जुन कार्यदिशा लिएर एकीकृत जनक्रान्तिको कार्यदिशा लिएर जानुभएको छ, त्यहाँ चाहिँ अब कहीँ न कहीँ डिबेट गर्नुपर्छ भन्ने छ हाम्रो कुरा। हेर्नुहोस् है त, सङ्घर्षको रूपमा नेपाललाई क्रान्तिको उठान गर्नुपर्छ रूपमा माओवादलाई तपाईँको संरक्षण गर्नुपर्छ र हिजोका विरासतहरूलाई संरक्षण गर्दै क्रान्तिको यात्रामा जानुपर्छ भन्ने कुरामा हामी सब ठिक छौँ। तर विप्लवजीहरूसँग चाहिँ हाम्रो अलिकति त्यहाँ चाहिँ तपाईँको चाहिँ अब यो कार्यदिशामा थोरै मिलेको छैन, त्यो कार्यदिशामा हाम्रो ग्रेट डिबेटको मार्फतबाट टुङ्ग्याउँछ भन्ने छ। किरणजीहरूसँग चाहिँ हाम्रो लगभग लगभग मिलन छ, किन भन्दा उहाँहरूको पनि जनवादी क्रान्ति नै हो, हाम्रो पनि जनवादी क्रान्ति नै सम्पन्न गर्नुपर्छ भन्ने हो। जनवादी क्रान्ति सम्पन्न भएको छैन, हामीले पनि जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने नै हो। र बलप्रयोगको सिद्धान्त बिना तपाईँको जनवादी क्रान्ति सम्पन्न हुँदैन भन्ने हाम्रो मान्यता हो र उहाँहरूको पनि मान्यता हो, होइन, विप्लवजीहरूको पनि मान्यता हो। तर जुन चाहिँ बाहिर आवरणमा आउँदाखेरि जुन चाहिँ तपाईँको लिखित आवरणहरू आएका छन् त्यो बिचमा हामी कहीँ न कहीँ अलिकति फरक छौँ। तर के हो भन्दा तात्विक रूपमा धेरै भिन्नता छैन, धेरै भिन्नता छैन, लगभग लगभग हामी एकै ठाउँमा छौँ। केही विषयहरू मिल्न बाँकी छ, हामी एक्ला एक्लै कुदेर दगुरेर कहीँ पुग्दैनौँ, हामी एक ठाउँमा आउनुपर्छ। तर कार्यदिशा र त्यो विचारलाई मिलाइसकेपछि हामी एक ठाउँमा जान्छौँ। त्यो ढिलो छिटो समय, ढिलो छिटो चाहिँ समयले त्यो ठाउँमा पुऱ्याउँछ भन्ने मेरो आशा हो। अब गोपालजीहरूको र आहुतिजीहरूकोमा के छ भने यो क्रमभङ्ग गर्न सक्ने नसक्ने, सशस्त्र सङ्घर्षमा जान चाहने या नचाहने, सशस्त्र सङ्घर्षकै माध्यमबाट चाहिँ फेरि अर्को सङ्घर्ष, फेरि अर्को चाहिँ राजनीतिक तपाईँको चाहिँ एउटा चाहिँ मुभमेन्ट चलाउने कि नचलाउने भन्ने कुरामा चाहिँ अलिकति फरक छ। मालेमावाद मान्नेमा त हामी सबै एकै ठाउँमा छौँ, फेरि यसमा चाहिँ कुनै डाउट छैन।
त्यसो भए अब तपाईँले भनेअनुसार वैद्य, विप्लव र तपाईँले नेतृत्व गरेको जनयुद्धकालीन माओवादी एक ठाउँमा आउँछन् भन्नुभएको, अब आउँदैछन्, निकट भविष्यमै यी तिनवटा पार्टी मिल्दैछन् वा मिले भनेर हामीले चाहिँ खबर सुन्छौँ।
हजुर हजुर। मिल्नु के छ भने मिल्नुको विकल्प छैन, मिल्नुपर्छ, छिटै मिल्नुपर्छ। कार्यदिशा टुङ्ग्याएर, तपाईँको सङ्घर्षका स्वरूपहरू टुङ्ग्याएर, नेपाललाई हेर्ने दृष्टिकोणमा राजनीतिक दृष्टिकोण टुङ्ग्याएर र क्रान्तिका चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ त्यो रणनीतिहरू हुन्छन् तिनलाई टुङ्ग्याएर हामी लगभग लगभग हामी एक ठाउँमा आउन जरुरी छैन। म अहिले त भनिहाल्दिनँ, तर हामी अति निकट छौँ।
कति
जस एकता हुनुपर्छ भन्ने कुरा हो।
होइन, तपाईँले भनिराख्नु भएको छ कि उहाँसँग चाहिँ छलफलको क्रम बढिरहेको छ र केही विषयमा हामी एकदमै नजिक पुगिसकेका छौँ भनिराख्नु भएको छ।
भइरहेछ भइरहेछ भइरहेछ। हो,
कति समयसम्म लाग्न सक्छ यसो चाहिँ गेस गर्नु?
मलाई लाग्छ अब यो धेरै टाढा जाँदैन। कमसेकम मैले भने नि यो विषय त ठ्याक्कै समय त ठ्याक्कै तोक्ने कुरा भएन, तर हाम्रो अडिग र चाहिँ असाध्यै मान्यता के हो भने हामी एक्लै कहीँ पनि पुग्दैनौँ, हामी एक्लै कहीँ पनि पुग्दैनौँ। यो किरणजीको पनि कुरा हो। किरणजी एक्लै जान चाहनुभयो भने अब चाहिँ उहाँले सोच्न बाध्य हुनुपर्छ, यो कुरा क्लियर हो, बुझ्नुभयो नि। विप्लवजीहरूसँग हामी नजिक भइसकेका छौँ, यो कुरा मैले भन्न आपत्ति छैन। उहाँहरू पनि कार्यदिशाले नजिक हुने कुरा हो। किरणजीहरू कमसेकम आउनुपर्छ र किरणजी विप्लवजी हामी सँगै जाने हो, नेपालको यो तपाईँको चाहिँ क्रान्तिको यात्रामा सँगै जाने हो, आहुतिजीहरू गोपालजीहरू सँगै जाने हो भने माओवाद मान्नेहरूको बिचमा आधारभूत सिद्धान्तमा चाहिँ तय गरेर त्यसलाई फाइनल गरेर जाने हो, जान चाहिँ पर्छ। एक्लै जाने कुरा होइन यो।
अब तपाईँले अहिले भनिराख्नु भएको छ कि अब हामी सबै एक ठाउँ मिलेर फरक तरिकाले जान्छु भनिराख्नु भएको छ। अब तपाईँले बनाउने राज्य व्यवस्था कस्तो हुन्छ, कुन मोडालिटीको हुन्छ, कसरी अगाडि बढ्ने? जस्तै कि हिजो जुन कम्युनिस्ट चाहिँ नेतृत्वका राष्ट्रहरू जस्तै भियतनाम अरू अरू विभिन्न चीन लगायत अहिले चीनमा त परिमार्जन भइसक्यो होइन, तपाईँले चाहिँ नेतृत्व गरेको चाहिँ यो अब राज्य सत्ता चाहिँ कस्तो स्वरूपको हुन्छ, कसरी जाने सोचिराख्नु भएको छ?
अनि यो सबभन्दा पहिला त यो कम्युनिस्ट आवरणको हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिला यो कम्युनिस्ट आवरणको हुन्छ र हामीले भन्यौँ बलप्रयोगको सिद्धान्तबाट नेपालमा राज्यसत्ता प्राप्त गर्नुपर्छ। बलप्रयोगको सिद्धान्तबाट नेपालमा प्राप्त गरेको राज्यसत्ताले यसलाई चाहिँ तपाईँको चाहिँ दीर्घकालीन हित हुँदैन भन्ने हाम्रो धारणा हो। बलप्रयोगकै सिद्धान्तबाट र बलप्रयोगकै आधारमा र नेपालमा तपाईँको चाहिँ जनसत्ताकै आधारमा, अर्को कुरा भन्ने हो भने तपाईँको चाहिँ जनसेनाहरूकै बुझ्नु भने आधारबाट नेपालको चाहिँ राज्यसत्ता चल्नुपर्छ भन्ने धारणा हो।
तपाईँले यो भनिरहँदा जो है अब म तपाईँलाई सरकारतिर जोड्न चाहेँ, सरकारको गतिविधि हेर्दा होइन तपाईँहरूलाई गुल्याली चलाएर चरा मार्नेको सङ्केत दिइराख्नु भएको छ होइन होइन अब होइन अब त्यो गुलेली पट्टपुट्ट गरेर काम छैन भनिराखेको अवस्थामा तपाईँलाई कुनै वास्ता नै गरिएको छैन।
होइन, ठिक छ, सुतली बम भनिएको छ होइन, ठिक हो,
तपाईँले चाहिँ सरकारको यो चाहिँ सुरक्षा नीतिमा केही फरक पार्ने अवस्था नै देखिएको छैन। सरकारको नजरमा तपाईँलाई एकदम सानो रूपमा हेरिएको छ भने तपाईँ अगाडि कसरी बढ्ने सोचिराख्नु भएको छ?
ठिक छ। म अलिकति इतिहास भन्न चाहन्छु तपाईँलाई। 47 सालको संविधान पनि नेपालमा पञ्चायत ढालेर जुन बहुदलीय व्यवस्थामा आएको थियो, त्यो संविधान पनि संसारको सबभन्दा उत्कृष्ट संविधान हो। नेपालले त धेरै ठुलो छलाङ मारे भनिएको थियो। 47 सालमा त्यो भइँदा भयो, 52 सालको जुन युद्ध भयो नि, सुरुवात भयो नि, त्यो त 52 सालको फागुन 1 गते डाइरेक्टली सुरु भएको त होइन नि। त्यसका त विविध तयारीहरू थिए, विविध आयामहरू पार गरे हो त्यहाँ पुगिन्जेलसम्म। हामीले भन्यौँ, अहिले उहाँहरूले भन्नु त ठुलो कुरा होइन, हामी कसरी उठ्छौँ, हामी कसरी जुट्छौँ, सबभन्दा ठुलो कुरा त्यो हो। उहाँहरूले भन्नु चाहिँ ठिकै छ, भन्नुहोस्, तर इतिहासमा यसको पुष्टि हामी गर्छौँ। हिजो पनि तपाईँको चाहिँ के भन्यो भने छिटपुट दुई चारवटा बम हानेका पनि खास असर छैन भन्नुभयो, तर आन्दोलन कहाँ उठान भयो त्यो सबै हामीले देखेका छौँ। त्यस कारणले गर्दा तानाशाहीहरूले भने त्यही हो। फेरि संसारमा भएका तानाशाहीहरूले अहिले चाहिँ यिनीहरूले चाहिँ दुई तिहाईको बहुमतमा जे पनि गर्न पनि सक्छन्, जे पनि बोल्न सक्छन्। तर हामीले भन्यौँ संसारमा ठुला ठुला तानाशाहीहरू जनताको आन्दोलनबाट ढलेका छन्।
म तपाईँले यो भनिरहँदा चाहिँ पहिले के थियो भने तपाईँले 46 सालको कुरा जोडिरहँदा अहिले तपाईँलाई परीक्षण दिएको यसरी यसरी भन्दा तपाईँको मुटु कलेजो सबै चेक गरेको मान्छे सरकारमा हुनुहुन्छ, बादल त्यहीँ हुनुहुन्छ, प्रचण्ड अब त्यही सरकार नेतृत्व पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले तपाईँको प्रत्येक मुटु कलेजो चेक गरिसक्नु भएको छ।
ठिक हो,
तपाईँ कस्तो हो के भन्ने कुरा सबै उहाँलाई थाहा छ।
ठिक हो,
तपाईँको वस्तुस्थिति सबै बुझिसक्नु भएको छ। हिजो सरकारले माओवादीको वस्तुस्थिति बुझ्न सकेको थिएन। सरकारले चाह्यो भने तपाईँलाई एकैचोटि ट्र्याकमा ल्याएर यसो साइडतिर लगाइदिन सक्दैन र भने
होइन, ठिक छ। हामीले भन्यौँ नि क्रान्ति निरन्तर रूपमा अगाडि बढ्ने कुरा हो। क्रान्ति एउटै मात्र व्यक्तिले उठान गर्ने कुनै कुरा होइन। जनताको साथमा यो क्रान्ति हामी उठान गर्छौँ र नेपाली राज्यसँग हामी कहीँ न कहीँ हाम्रो चाहिँ त्यो मनमुटाव हुन्छ र त्यहाँ सङ्घर्ष सुरु हुन्छ। अब विषय यही नै हो। उहाँहरूले गर्ने धरपकड त हिजो पनि गरेकै हो, 52 सालतिर पनि गरेकै हो, कहाँ गरेन र होइन भन्नुहोस् न। तर जनताको उभार, जनताको साथ यति चरम बिन्दुमा पुग्यो कि भने त्यो त परास्त गर्ने जस्तै लेभलमा पुग्यो नि त। कमसेकम वार्ताको माध्यमबाट त्यो लेभलमा आइपुग्यो उनीहरू।
मैले त्यो उतिखेरको एउटा चाहिँ इन्भाइरोमेन्ट फरक थियो र अहिले अलग छ। अहिले नेपाली जनताले सुखी कसरी हुने र देशलाई समृद्ध देख्न चाहेको अवस्थामा होइन, अब तपाईँले क्रान्तिको कुरा गरिरहँदा सुहाउँछ र भने
हजुर, होइन होइन, ठिक छ। हेर्नुहोस् न, जनताहरूले सुखी बन्न चाहिरहेछन्, देशले समृद्ध चाहिरहेको छ, तर दलाल राज्य सत्ता राज्यमा भइन्जेल होइन, दलाल सरकारहरू राज्यमा भइन्जेल जनताको उद्धार हुनेवाला छैन।
अनि त्यही
म भन्दैछु, जनताको उद्धार हुनेवाला छैन। हाम्रा आफ्ना रिसोर्सहरू, आफ्ना चाहिँ जुन स्रोतहरू चाहिँ भन्नुहोस् न, विदेशीहरूलाई सुम्पिएर, विदेशीहरूलाई दिनका दिन सुम्पिने, वर्षौँ पछि आयोजनाहरू विदेशीहरूको हातमा दिने, नेपालमा भएका जुन जनशक्ति छ, दक्ष जनशक्ति लगभग लगभग वर्षेनी रूपमा तपाईँको चाहिँ हरेक महिनामा हरेक दिनमा चाहिँ तपाईँको 2200 2400 जना भनिएको छ। हेर्नुहोस्, विदेश पलायन भएको छ होइन। अनि जनताले यहाँ समृद्धि, नेपालको आफ्नो माटोमा आफ्नो भूमिमा समृद्धि खोज्ने या आफ्ना चाहिँ तपाईँको चाहिँ छोराछोरीहरूलाई चेलीबेटीहरूलाई विदेश पठाएर विदेशको पैसाबाट आश्रित एउटा भन्नुहोस् न, यसमा समृद्धि खोज्ने हाम्रो कुरा यो हो। हामीले अर्को कुरा के भन्यो भने यो राष्ट्रलाई तपाईँको चाहिँ समृद्धि नभएसम्म एउटा व्यक्तिको समृद्धिले यहाँ के हुनेवाला छैन।
मैले तपाईँलाई जोड्न चाहेको के भने सरकार उहाँहरूले नै अहिलेको यो चुनावमा होइन अब ओली प्रचण्डको यो नारा पत्याएर नै सरकारले उनीहरूलाई या जनताले उनीहरूलाई सरकारमा पठाइदिएका छन्, हैन?
जनताले सुखी चाहन्छन्, जनता खुसी। हो,
अब गर्नुहोस् भनेका छन्।
ठिक हो,
देशमा राजनीतिक स्थायित्व चाहिँ अब हुने सम्भावना प्रबल देखिएको छ, हैन? अहिले उनीहरू एकीकरण भई पार्टी एकीकरण पछि त अब यसो हेर्दा अब 5 वर्ष चाहिँ सरकार तलमाथि हुने अवस्था देखिएको छैन। यो अवस्थामा सरकारले 5 वर्षसम्म चाहिँ के गर्छु भनेर उनले पनि भनिरहेका छन्। अहिले अब प्रधानमन्त्रीले पनि अभियान नै सुरु गरिराख्नु भएको छ। सुखी नेपाली र समृद्ध नेपालको अभियान उहाँले चलाइराख्नु भएको छ। यो अभियानमा तपाईँहरूले क्रान्ति गर्छौँ भनिरहँदा जनताले चाहिँ कसरी गरिराख्ने भनेर
होइन ठिक छ नि त। उहाँहरूले जे घोषणा गर्नुभयो चुनावमा, जे अहिले म त धेरै टाढा जानु पर्दैन, उहाँहरूले अस्ति भर्खर जे घोषणा गर्नुभयो चुनावमा त्यो बजेटमा देखिएन, बुझ्नुभयो? त्यो त हामीले बुझिसकेका छौँ नि, बजेटले एनालाइसिस गरिसक्यौँ। अर्को कुरा के हो भने, अर्को कुरा म भन्दैछु, अहिले नेपालमा जलस्रोतमा फेरि पनि लगानी देखिएन, त्यो हामीले स्वीकार्यौँ। किन देखिएन भन्दा यो इन्ट्रेस्ट कहाँ छ म तपाईँलाई भन्छु। भारतीयहरूले नेपालको जलस्रोत नेपालीहरूले कहिले पनि प्रयोग नगरून् भन्ने चाहन्छन्। किन? 2022 या 24सम्म भारतमा लगभग लगभग 25-30 करोड जनता ड्रिङ्किङ वाटरबाट विमुख हुने अवस्था आउँदैछ। भारतले सबैभन्दा बढी इन्ट्रेस्ट राखेको नेपालमा जुन विषयमा इन्ट्रेस्ट राखेको छ त्यो विषयमा यो सरकारले लगानी गर्दैन। यो सरकारले चाहन्छ हित, नेपालको हित चाहन्छ, एउटा कुरा। अर्को कुरा, नरेन्द्र मोदीको जुन भ्रमण भयो, नरेन्द्र मोदीको तपाईँको चाहिँ नेपालमा भ्रमण भइरहँदाखेरि उनको भ्रमण चिनको, त्योभन्दा पहिला उनले चिनमा भ्रमण गरे र चिनले र भारतले हेर्ने दृष्टिकोण समान दृष्टिकोण बनाइसकेपछि मात्र नरेन्द्र मोदी नेपालको भ्रमण भयो। नरेन्द्र मोदीको नेपालको भ्रमणमा यो सरकार जुन चाहिँ ओलीलाई जुन राष्ट्रवाद भनिएको थियो त्यो राष्ट्रवाद नाङ्गिएको छ। अर्को कुरा, नेपालमा जनकपुरमा नेपालको झन्डाको विषयमा हेर्नुहोस् कति सुनियोजित षड्यन्त्र भयो। अर्को कुरा, कुनै पनि सार्वभौम राष्ट्रमा एउटा देशको प्रधानमन्त्री आउँदाखेरि त्यसको 4-5 दिन अगाडि कुनै सेना आउनु पर्ने र त्यसको गइसकेपछि 4-5 दिन त्यो सेना नेपालको भूमिमा बसिरहनु पर्ने, यो राष्ट्रियता हो, यो राष्ट्रवाद हो। यहाँ कुनै समृद्धि चाहिन्छ? हाम्रो विषय के हो भने हाम्रो यी तमाम विषयहरू छन्। र भर्खरै हेर्नुहोस् ओली सरकारले के गर्यो भन्दा अहिले अरुण तेस्रो 1000 मेगावाटको क्षमता भएको अरुण तेस्रो तपाईँको चाहिँ सिर्फ 150 मेगावाट नेपालले प्रयोग गर्न पाउने भन्ने तपाईँको चाहिँ विषयमा समझदारी भएर भारतलाई चाहिँ बनाउन दिएको छ। अनि जुन सरकारले सुने, जुन सरकारले आफ्ना भएभरका राष्ट्रका रिसोर्सहरू अरूलाई सुम्पिन्छ अनि त्यसले समृद्धि चाहन्छ।
त्यो त केही समयका लागि मात्रै हो नि त। हामीसँग यसो छ नि त, तपाईँले त्यो भनिरहँदा हामीसँग बनाउने सामर्थ्य छैन भने केही वर्ष त्यो नेपालको भन्ने छ, हैन? अरूले लगानी गरिदिन्छ भने त त्यहाँबाट केही इनपुट पनि गर्न सकिन्छ र भोलि चाहिँ अब आफूले गर्न सक्ने स्थिति छैन भने अरूले गरिदिँदा पनि ठिकै हुँदैन र भने
नेपालमा लगानी गर्न सक्ने स्थिति नभएको होइन, नेपालमा लगानी सक्ने गर्ने स्थिति छ। नेपालमा आफ्नै पुँजी पनि छ, जनताहरूसँग चाहिँ अथाह पुँजी छ। हेर्नुहोस्, यति कुरा स्वीकार्नुहोस्, जनताहरूसँग अथाह पुँजी छ। नेपालले आफ्नै स्रोतबाट त्यो चाहिँ परियोजना सम्पन्न गर्न सक्छ। त्यसको विधि हुनुपर्छ, विज्ञहरू राखेर छलफल गर्नुपर्छ, तपाईँको चाहिँ त्यसका हरेक प्रवृत्तिहरू हुन्छ नि त, त्यहाँ जानु पऱ्यो कि यो सरकार चाहँदैन त्यो। हेर्नुहोस् होइन, नेपाली लगानीमा कहाँ चाहिँ तपाईँको चाहिँ ठुला ठुला परियोजनाहरू लगानी भएको छ ल भन्नुहोस् त, भन्नुहोस् न। बजेट फ्रिज भइरहेको हुन्छ, करोडौँ र अरबौँको भ्रष्टाचार त दिनका दिन देखिएको छ, यत्र सुनकाण्ड देखिएको छ, हेर्नुहोस् त यो। अनि यो चिजलाई रोक्ने र तपाईँको चाहिँ राष्ट्रिय परियोजनामा हात हाल्ने या तपाईँको चाहिँ हामीले गर्न सकिएन केही वर्ष भारतलाई दिउँ फेरि हाम्रो हुन्छ भन्ने, तपाईँको एउटा परियोजना समापन गरेर 20-25 वर्ष पछाडि त्यो परियोजनाको के चाहिँ त्यो बिगारेका औजारहरू मात्र हामीले बिगारेर ठेक्का लिने, फेरि हामीले बनाउने ठेक्का लिने, 25 वर्षसम्म भएको तपाईँको आउटपुट सबै भारतले लिएर जान्छ। अनि अन्तिममा तपाईँको चाहिँ समापन भइसकेपछि त्यो परियोजनाको जुन चाहिँ तपाईँको चाहिँ जुन चाहिँ औजारहरू सबै बिग्रिसकेका हुन्छन्, युजलेसमा तपाईँ पुग्छ। त्यस पछाडि चाहिँ त्यो नेपालले स्वीकार्ने अनि फेरि त्यहाँ तपाईँको चाहिँ निर्भर बन्ने, हेर्नुहोस् त। अब त्यसलाई बनाउनको लागि फेरि नेपाली सरकार लागू गर्नु पऱ्यो। यो कहाँ चाहिँ तपाईँको यो भने जस्तो छ? यो सरकार दलाल सरकार हो भने यो हुँदैन, उद्धारै हुँदैन। यिनले कहाँ गर्छन्? चिन र नेपाल भारतको चाहिँ तपाईँको विवाद ल्याउने, चिन गयो भारतले चाहिँ तपाईँको चाहिँ अलिकति चिड्याउने, भारत गए चाहिँ चिन होइन भन्ने होइन, लम्पसार बन्ने प्रवृत्तिले चाहिँ समस्या बनेको हो। यो स्वाभिमान बनाउँदा यो देश समृद्धिमा जान्छ, हाम्रो कुरा यो हो।
हुन्छ, हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ र तपाईँलाई मैले अब कार्यक्रमको अन्तिम प्रश्नतिरै जोड्न चाहेँ, हैन? ओलीको चिन, अहिले प्रधानमन्त्री केपी शर्मा ओली चिन भ्रमणमा हुनुहुन्छ। चिन भ्रमणले एउटा नयाँ ऊर्जा थपिएको छ, हैन?
हजुर,
अब विभिन्न विश्लेषकहरूले पनि ओलीको यो चिन भ्रमणले समृद्धिको केही खाकाहरू तयार पार्ने सङ्केत देखाएको छ भनिराख्नु भएको छ र त्यो सँगसँगै सरकारको पछिल्लो जो गतिविधि छ यसले चाहिँ सरकारका मन्त्रीहरूको गतिविधि, हैन, यसले चाहिँ देशलाई सही ट्र्याकमा लिने अवस्था देखिन्छ कि देखिन्न, यसको बारेमा अलिक बताइदिनुहोस्।
देखिँदैन। म क्लियरली के भन्छु भन्दा चीनसँग जुन सहकार्य गर्ने भनिएको छ यो सहकार्य अब हेर्न त अब भन्नुहोस् न तपाईँको हामी अहिले तुरुन्तै यसको रियाक्सन दिने स्थितिमा पनि छैनौँ। भर्खर उनीहरूले चाहिँ भर्खर उनीहरूले 22 बुँदे 23 बुँदे सहमति गर्ने भन्ने कुरा आएको छ, अझै पनि सहमति भइसकेको छैन, गर्ने भन्ने सहमति आइसकेको छ।
होइन, कस्तो कस्तो तपाईँले
त्यो 22-23 बुँदे चाहिँ तपाईँको चाहिँ रेल ल्याउने भन्ने पनि कुरा छ होइन, विविध चाहिँ परियोजनाहरूमा सम्झौता छ। त्यो ठिक छ, चीनसँग अब तपाईँले चाहिँ त्यो कार्यान्वयनको पक्ष कतिको बन्छ भन्ने कुरा हो। तर पनि अहिले पनि के छ भने लगानीको विषयमा चीनले अहिले केही पनि बोलेको छैन। चीनले बनाउँछु भनेको छ। अघिल्लोचोटि ओली सरकारले चाहिँ तपाईँको चाहिँ रेलको जुन चाहिँ तपाईँको चाहिँ रेल ल्याउनुपर्छ भनेर सम्झौता गर्यो, त्यो तपाईँ कार्यान्वयनको पक्ष कहाँ देखियो त? देखिएन नि। फेरि चाहिँ विश्वास गर्ने आधार के त भन्दा विश्वास गर्ने आधार देखिएको छैन। बाहिर चौतर्फी रूपमा पनि विरोध चाहिँ अघिल्लो भ्रमणभन्दा पनि यो भ्रमण त्यति चाहिँ तुलनात्मक रूपमा चाहिँ सफल भएन भन्ने छ। नेपाललाई हेर्ने दृष्टिकोणमा चीनको थोरै फरक धारणा आयो भन्ने छ। त्यस कारणले गर्दा यसले यो विषय कहाँ लान्छ भन्ने कुरा अलिकति प्रमुख कुरा हो। र मलाई के लाग्छ भन्दा लगानीको विषयमा अहिले पनि कम्प्लिट रूपमा चीनले कति लगानी गर्ने भन्ने कुरामा चाहिँ यो डिसिजन हुनेवाला छैन र भएको पनि छैन अहिलेसम्म। के छ भने लगानी चाहिँ कसरी गर्ने भन्ने कुरा फेरि मैत्रीपूर्ण छलफलबाट चाहिँ गर्नुपर्छ भन्ने छ। यसले चाहिँ के छ भन्दा फेरि नेपालीकै लगानीमा भारमा पार्ने स्थिति बन्यो भने त यो सम्झौता त भएन नि त। यसले कति एफेक्ट गर्छ, कति चाहिँ यो दीर्घकालीन छ भन्ने कुरा त तर अहिले तत्कालै बोलिहाल्ने स्थिति पनि छैन। किन भन्दा यो ड्राफ्ट बाहिर आउन बाँकी छ र यो क्रियान्वयनको पक्ष कति कहाँसम्म जान्छ भन्ने कुरा हेर्न पक्ष छ। र मेरो आशा र हाम्रो चाहिँ पार्टीको धारणा के हो भने तपाईँको चाहिँ चीनसँग चाहिँ जुन सम्झौता गर्ने भनेको छ यो सरकारले गर्दैन, किनकि आजसम्मको चाहिँ यो इतिहास हेर्दाखेरि पनि त्यही छ। जहाँ पनि सम्झौताको तपाईँको नारा जाने, चीनको भ्रमण जाने, भारतको भ्रमण गर्ने, तर सम्झौतामा गरेर आउने, सम्झौता गरेर आउने, तर क्रियान्वयनको पक्षमा चाहिँ कहीँ पनि नजाने। आजसम्मको समस्या यो हो। योबाट फेरि विमुक्त भएर यो सरकारले गर्छ भन्नेमा चाहिँ हाम्रो विश्वास छैन।
सरकारको गतिविधि
सरकारको गतिविधि त्यही विश्वास छैन।
जो होइन, पछिल्लो सरकारको जो अहिले सरकारको 100 दिन पुरा भइसकेको छ, त्यो 100 दिन पुरामा सरकारले के कस्ता राम्रा काम गर्यो, के कस्ता नराम्रा काम गर्यो, त्यसको बारेमा थोरै अब अन्तिममा छौँ हामी, एकदम सर्टमा।
हजुर, अब यस्तो छ, ठिकै छ, सरकारले अहिले तात्विक रूपमा केही गरेकै छैन। 100 दिन पुरा गर्दाखेरि खास रूपमा के गरेको छ र होइन, केही पनि गरेको छैन। उही केपी ओलीले तपाईँको चाहिँ मञ्चमा गएर टुक्का हान्ने, भाषण गर्ने र ठुला ठुला सपना देखाउने भन्ने कुरा मात्र हो। यही भारत भ्रमण र चीन भ्रमण देखियो अहिले चाहिँ। भन्नुहोस् न, यो बिचमा सबभन्दा झन् विडम्बनाको कुरा के छ भने नरेन्द्र मोदीको भ्रमण पछाडि नेपाललाई कसरी हेरिएको छ र नेपालका नेताहरू कति चाहिँ दासी छन् भन्ने कुरा पुष्टि भयो। अर्को कुरा, र केही न केही चाहिँ अहिलेको सरकारमा केही मन्त्रीहरूले राम्रा काम गरेका छन्, फेरि केही न केही चाहिँ सुधार गर्न खोजिरहेका छन्, तर केही सीमित व्यक्तिहरूले सुधार गर्न खोज्दाखेरि फेरि त्यहीँभित्र अर्को भाँजो हाल्ने पक्ष देखिएको छ। जस्तै सानो उदाहरण हेर्दाखेरि गृहमन्त्री रामबहादुर थापा बादल र तपाईँको चाहिँ हाम्रो महासेठ रघुवीर महासेठको बिचमा चाहिँ एउटा द्वन्द्व आयो। यो किन आयो त? गर्न खोज्ने पक्षलाई पनि त्यहाँ गर्न दिँदैन। त्यसकारण हामी बादलजीहरूलाई के आह्वान गर्छौँ भने यो बाटो सम्भवै छैन। तपाईँहरू जुन बाटो गइरहनु भएको छ, जुन सङ्कल्प गरिरहनु भएको छ, त्यहाँबाट म केही सुधार गर्छु भन्ने कुरा छ। तुलनात्मक रूपमा ठुलो सुधार त हुँदैन, केही न केही जनतालाई सुधार गर्ने जस्तो देखिएको छ, तर उहाँले एक्लैले गर्न सक्नुहुन्न। त्यो चाहिँ देखियो नि त्यो अब जनतालाई अलिअलि केही न केही गरे जस्तो देखाउने हो, तर यसले चाहिँ तुलनात्मक रूपमा चाहिँ अन्तिममा चाहिँ तपाईँको नेपालको चाहिँ मुहार परिवर्तन गर्ने, नेपालको जनताको जनजीविकामा, जनताका चाहिँ समस्याहरूमा यसले समाधान गर्ने, त्यो चाहिँ देखिँदैन, अहिलेसम्म देखिँदैन।
त्यसो भए यो सरकारले सुखी नेपाली र समृद्ध नेपाल पुरा गर्न सक्दैन भन्ने तपाईँको छ।
यो सम्भव छैन। यो दलाल सरकार हो, यसले नेपालीको इन्ट्रेस्ट होइन, विदेशीको इन्ट्रेस्ट पुरा गर्ने सरकार हो। योबाट सम्भवै छैन। यहाँबाट ठुलो विद्रोह हुनुपर्छ। हरेक कम्युनिस्ट जो कार्यकर्ताहरू छन् उहाँहरूले देखिहाल्नुहुन्छ 2-4 वर्षमा, 4-5 वर्ष हो, कति वर्ष हो र, 4 वर्ष हो, 3 वर्ष 4 वर्ष हो, त्यो 4 वर्षको प्रविधिमा त लगभग लगभग देखिसकिन्छ। र यो चाहिँ के हो भन्दा यो राष्ट्रिय स्वाभिमानको सरकार होइन कि यो दलाल सरकार हो। हामीले भनौँ नि यो दलाल प्रवृत्तिको सरकार हो। दलाल प्रवृत्तिको सरकारले, दलालीहरूले चाहिँ के गर्छन् भने आफ्नो सत्ता जोगाइरहनको लागि त्यो दलाल तपाईँको चाहिँ जसले चाहिँ त्यो सत्ता बनाइरहेको छ त्यसैको त्यो पछि दौडिरहनुपर्छ। नदौडिएको दिन उहाँहरूको सत्ता पनि गुम्छ, उहाँहरूको आफ्नो पर्सनालिटी इमेज पनि सबै गुमिसकेको हुन्छ, सरकार गुम्छ।
सरकार गुम्छ अब देश। हुन्छ, नेपाल आजको स्टुडियोमा आइदिनु भयो र जनयुद्धकालीन नेकपा माओवादीलाई तपाईँले अहिले नेतृत्व गरिराख्नु भएको छ, त्यसको भावी योजना र नेपालको समसामयिक विषय र अहिलेको सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायत सरकारका गतिविधिको बारेमा विस्तृत चर्चा गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नेपाल आजलाई पनि मेरा आफ्ना विषयहरूलाई यहाँ राख्ने मौका दिनुभयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु।